मानिस जुन चिज मनमा नै सिक्रेटली मन पराउँदछ, उसलाई ऊ अवश्य आकर्षित गर्दछ। हेलो साथीहरू, नमस्कार। म निश्चल आङबुहाङ। आज हामी विश्व प्रसिद्ध पुस्तक एज अ म्यान थिङ्केथको बारेमा चर्चा गर्नेछौँ। यो ब्रह्माण्डकै शक्तिशाली पुस्तकलाई जेम्स एलेनले 1903मा लेखेको थियो। यो पुस्तकले यो सम्झाउँछ कि मानिस जे आफ्नो मनमा सोच्न सक्छ, त्यो बन्न सक्छ। यसमा अथर बताउँछ कि हाम्रो विचारले हाम्रो जीवनमा कस्तो प्रभाव पार्दछ। अथरले यो पनि बताउँछ कि कुनै पनि व्यक्तिको जीवन उसको विचारसँग कसरी जोडिन्छ। व्यक्ति जुन विचार आफ्नो मनमा लामो समयसम्म राख्दछ, त्यसलाई बारम्बार सोच्दछ, ऊ त्यस्तै बन्दछ। मानिस आफूले आफूलाई त्यो विचारले बनाउँदछ जुन विचार ऊ मनमा सोचि नै रहन्छ। विचारले नै मानिसको चरित्रलाई बनाउँदछ। फेरि बाहिर जे भइरहेछ या जे हुन लागेको छ, त्यसलाई आकर्षित गर्दछ। यो पुस्तकमा 7वटा च्याप्टरहरू छन्। अथरले हरेक च्याप्टरमा यो बताएको छ कि कसरी हाम्रो विचारले हाम्रो जीवनमा अलग अलग असर पार्दछ र हाम्रो जीवनको अलग अलग कन्डिसन्सहरूमा असर पार्दछ। हाम्रो जीवनको हरेक पक्षहरू कुनै न कुनै विचारसँग जोडेको हुन्छ। हाम्रो विचार चाहे पोजिटिभ होस् या नेगेटिभ, यी सबले हाम्रो जीवन कि त राम्रो बनाउँछ कि त नराम्रो। यदि तपाईँ ध्यान दिनुहुन्छ भने तपाईँ देख्नुहुनेछ कि तपाईँको विचारले तपाईँको जिन्दगीमा कहीँ कतै असर गरिरहेको हुन्छ र जो पनि तपाईँ अहिले हुनुहुन्छ, त्यो तपाईँको विचारले नै हुनुहुन्छ। ल आउनुहोस्, अब एक एक गरेर 7 च्याप्टरलाई बुझौँ। Chapter number 1, thought and character. तपाईँले यो पक्कै सुन्नुभएको होला, जस्तो हामी सोच्दछौँ त्यस्तो हामी बन्दछौँ र यो सत्य पनि हो। जस्तो हामी सोच्छौँ, जस्तो थट राख्छौँ, हाम्रो क्यारेक्टर त्यस्तै बन्दछ। जसरी एउटा रुख बिउ बिना उम्रिन सक्दैन, त्यसरी नै एउटा मानिस राम्रो सोच बिना सफल बन्न सक्दैन। यदि उसको विचार गलत छ भने ऊ गलत डिरेक्सनमा चल्दछ। त्यसरी नै हामी हाम्रो मनमा या भनौँ माइन्डमा अलग अलग तरिकाको विचारहरूको बिउ रोप्छौँ। अथर यो भन्छ कि सोच र कर्म हाम्रो बिउ हो। यसको फलले या त हामीलाई खुसी दिन्छ या त दुःख। तपाईँ जस्तो रोप्नुहुन्छ त्यस्तै काट्न मिल्छ। यदि राम्रो सोच राख्नुहुन्छ भने राम्रै र सक्सेसफुल बन्नुहुन्छ। नराम्रो सोच राख्नुहुन्छ भने तपाईँसँग नराम्रो र नेगेटिभ नै हुन्छ। दुनियाँमा एउटा मानिसको सोच जस्तो बन्दै जान्छ हो त्यस्तै बन्दै जान्छ। जुन मानिसलाई तपाईँ सक्सेसफुल सोच्नुहुन्छ या आफूभन्दा ठुलो सोच्नुहुन्छ, ऊ त्यहाँसम्म त्यत्तिकै पुगेको होइन, उसको क्यारेक्टर त्यत्तिकै बनेको होइन। उसले आफ्नो थटलाई कन्ट्रोल गरेर आफूलाई त्यस्तो बनाएको हो। यदि तपाईँको मनमा रिस छ भने, ईर्ष्या छ भने, घमण्ड छ भने तपाईँ त्यस्तै बन्दै जानुहुनेछ र तपाईँलाई त्यस्तै फिर्ता आउनेछ। तर तपाईँको मनमा माया छ भने, खुसी छ भने, शान्ति छ भने तपाईँ त्यस्तै बन्दै जानुहुनेछ र तपाईँलाई त्यस्तै फिर्ता नै आउनेछ। यस्तो मानिसहरूको दुनियाँमा धेरै भ्यालु हुन्छ र यस्तो मानिसलाई दुनियाँ एज अ गुरु र लिडर जस्तै हेर्दछन्। त्यसैले तपाईँले यो बुझ्नुपर्ने हुन्छ कि तपाईँ नै तपाईँको जीवनको मास्टर हो। तपाईँ आफ्नो जीवन बनाउन पनि सक्नुहुन्छ या बिगार्न पनि सक्नुहुन्छ। तपाईँ आफ्नो क्यारेक्टरलाई बनाउनुहुन्छ, तपाईँ आफ्नो समाजलाई बनाउनुहुन्छ, तपाईँ आफ्नो किस्मतलाई बनाउनुहुन्छ। यी सबै तपाईँको सोच र तपाईँको कर्मको कन्ट्रोलमा छ। यदि तपाईँ आफूले आफूलाई राम्रो बनाउनु छ भने सबैभन्दा पहिले आफ्नो सोचलाई ध्यान दिनुहोस् र ध्यानले हेर्नुपर्छ कि हामी दिनभरि के सोचिरहेका छौँ, के हामी ईर्ष्या गरिरहेछौँ कि हामी अरूको लागि सोचिरहेछौँ। तपाईँले मात्र यो कुरामा ध्यान दिनुपर्छ कि तपाईँ कतातिर जाँदै हुनुहुन्छ, नेगेटिभ वा पोजिटिभ। जब तपाईँलाई यो रियलाइज हुन्छ कि तपाईँको थट पोजिटिभतिर जाँदैछ कि नेगेटिभतिर जाँदैछ, अनि तपाईँलाई आफ्नो थटलाई सही तरिकाले सम्झन सक्नुहुन्छ र तपाईँ यो डिसाइड गर्न सक्नुहुन्छ कि तपाईँले आफ्नो जीवनमा के बदलाव ल्याउनुपर्छ। तपाईँभित्र कहिल्यै नसकिने खजाना भरिएको छ। तपाईँ जान्नु पनि हुन्न कि तपाईँ के के गर्न सक्नुहुन्छ, कस्तो शक्ति तपाईँलाई मिल्न सक्छ। तपाईँले वेदमा, बाइबलमा या धेरै होली बुकहरूमा पुरानो योद्धाहरूको कहानी निश्चय नै सुन्नुभएको होला। भगवान तथा देवताहरूको उनीहरूको शक्तिहरूको कहानी पनि सुन्नुभएको होला। तर यदि तपाईँ यी कुराहरूमा विश्वास गर्नु पनि हुन्न भने कमसेकम यति त मान्नुहुन्छ होला कि आगो बिना धुवाँ त आउनै सक्दैन, केही न केही त सत्य होला। यो हुनै सक्दैन कि जे पनि तपाईँ वेदमा पढ्दै हुनुहुन्छ त्यो झुट हो, त्यसलाई कुनै न कुनै सही सोचले बनाएको हो। त्यसैले वेदमा यति धेरै डिप नलेज छ। त्यसैले जति पनि होली बुकहरू छन् तिनीहरूमा यति डिप नलेज छ। आखिरमा तिनीहरू कस्तो मानिस थिए जसलाई दुनियाँले महायोद्धा भगवान वा ईश्वर भनेर पुजे? यदि तपाईँ ध्यान दिनुहुन्छ भने तिनीहरू त्यस्ता मानिस थिए जसले आफूभित्र कहिल्यै नसकिने खजानालाई चिने, सबैको भलाइ गर्दै गएर आफूले आफूलाई हरेक दिन बेटर बनाउँदै गए। तपाईँले सबैभन्दा पहिले आफ्नो थट्सलाई ध्यान दिनुपर्ने हुन्छ। Chapter number 2, effect of thought on circumstances. जस्तो कि मैले पहिलो च्याप्टरमा भने कि तपाईँको दिमाग एउटा बगैँचा जस्तो हो। यदि तपाईँलाई आफ्नो बगैँचा सुन्दर बनाउनु छ भने त्यसमा उम्रिने खराब घाँसलाई, बाहिरबाट आएको जङ्गली जनावरहरूलाई हटाउनु पर्दछ, राम्रो बिरुवा लगाउनु पर्दछ, बिरुवालाई पानी हाल्नु पर्दछ र तिनीहरूलाई सही सेप पनि दिनुपर्दछ, तिनीहरूलाई ध्यान राख्नुपर्दछ र सही सनलाइट पनि दिनुपर्दछ। र तपाईँ जहिले यो कुरामा अवेर रहनुहुन्छ तपाईँको बिरुवालाई के को कमी भइरहेछ भनेर, बिल्कुलै यस्तो नै तपाईँको माइन्ड पनि हो। माइन्डमा आइरहेको नेगेटिभ थट्सलाई हटाउनु पर्छ, असल थटलाई बढाउनु पर्दछ अनि फेरि तपाईँ आफूले आफूलाई इम्प्रुभ गर्नुपर्दछ। डर, लालच, जेलसी जस्ता जति पनि नेगेटिभ फिलिङ्सहरू छन् त्यसबाट तपाईँ बच्नु नै पर्ने हुन्छ। तपाईँ धेरै अवेर रहनु पर्दछ कि तपाईँको माइन्डमा के चलिरहेछ भनेर। हाम्रो इन्भाइरोमेन्ट जस्तो हुन्छ हाम्रो विचार त्यस्तै बन्दै जान्छ। विचार नै हाम्रो क्यारेक्टर बनाउँदछ। यसको मतलब यो होइन कि यदि तपाईँ गरिब जन्मिनुभयो भने गरिब नै रहनुहुन्छ। हाम्रो परिस्थितिबाट नै हाम्रो सोच बन्दछ, तर थट प्रोसेसलाई ध्यान दिएर तपाईँ यो सोचलाई बदल्न सक्नुहुन्छ। जसरी तपाईँको सोच बदलिन्छ त्यसरी नै तपाईँको क्यारेक्टर, तपाईँको एक्सन लिने तरिकामा पुरै बदलाव आउँछ। तपाईँले केवल यो तरिका बिस्तारै बिस्तारै सिक्नुहुन्छ। थट प्रोसेसलाई जान्नुपर्दछ। तपाईँले यो बुझ्नुपर्दछ कि जो अरू मान्छे गर्न सक्छ त्यो तपाईँ पनि गर्न सक्नुहुन्छ। तपाईँले केवल बारम्बार प्र्याक्टिस गर्नु जरुरी छ। जसरी तपाईँ सोच बदल्दै जानुहुन्छ सर्कमट्यान्सेस पनि त्यसरी नै बदलिँदै जान्छ। थटलाई तपाईँको बिउको रूपमा आफ्नो दिमागमा लाउँदै जानुहुन्छ, बिस्तारै तपाईँको क्यारेक्टरमा, एक्सनमा देखिनेछ र जब यसले आफ्नो जरा गाड्छ त्यसपछि तपाईँलाई सफल हुन कसले नि रोक्न सक्दैन। अथर यहाँ यो पनि बताउँछ कि यदि तपाईँ आफ्नो बडी रिकभर या रिन्यू गर्न चाहनुहुन्छ भने पहिला आफ्नो माइन्डलाई रिन्यू गर्नुहोस्, नेचरसँग कनेक्ट रहनुहोस्, घामको प्रकाशमा रहनुहोस्। एक सेकेन्डको लागि पनि आफ्नो बडीको बारेमा नेगेटिभ नसोच्नुहोस्। जस्तो बडी बनाउन चाहनुहुन्छ त्यस्तै फिल गर्नुहोस्। यो मान्नुहोस् कि तपाईँ त्यस्तो बन्न सक्नुहुन्छ र तपाईँ त्यस्तै बन्दै गइरहनु भएको छ। Chapter number 4, thought and purpose. जबसम्म थटसँग तपाईँको एम जोडिँदैन तबसम्म तपाईँलाई कुनै पनि सक्सेस मिल्दैन। भन्नुको मतलब तपाईँ सोच्नका लागि हरेक दिन ठुलो ठुलो कुरा सोच्न सक्नुहुन्छ। आज मलाई क्रिकेटर बन्नु छ र भोलि मलाई फुटबलर बन्नु छ, फेरि अर्को दिन मलाई अरू केही नै गर्नु छ। तर जब तपाईँ एक चिजसँग जोड्नुहुन्न, एउटा चिज फिक्स गर्नुहुन्न, तबसम्म तपाईँलाई सक्सेसफुल बन्न गाह्रो हुन्छ। किनकि सबैभन्दा ठुलो रुल यो हो कि जुन चिजको बारेमा तपाईँ बारम्बार सोच्नुहुन्छ त्यो चिजले रिजल्ट पनि देखाइदिन्छ। यदि तपाईँ हरेक दिन आफ्नो एम वा गोल चेन्ज गर्दै जानुहुन्छ भने तपाईँ कतै पनि पुग्नु भएको छैन। तपाईँलाई आफ्नो गोल अचिभ गर्न धेरै टाइम पनि लाग्न सक्छ। यी सबै कुरा तपाईँको मेहनतमा डिपेन्ड गर्दछ। हरेक मानिसको मनमा एउटा पर्पोज जरुर हुनुपर्दछ, त्यसलाई प्लानिङ गरेर हासिल पनि गर्नुपर्दछ। तपाईँले आफ्नो सबै थटलाई सेन्ट्रलाइज गर्नुपर्दछ, नत्र भने तपाईँको थटलाई छरपष्ट पार्न सक्नुहुन्छ। तपाईँ हुनसक्छ तपाईँलाई एउटा चिजमा सफलता मिलेन, एकचोटि फेल हुनुभयो अनि तपाईँको थट कुनै अरू व्यक्तिलाई देखेर यो काम सजिलो छ, यो सक्सेसफुल भयो, म पनि यसमा सक्सेसफुल हुन सक्छु, म पनि राम्रो पैसा कमाउन सक्छु र तपाईँ फेरि अर्कोपट्टि भाग्नुहुन्छ। अनि यस्तो गर्दा गर्दै तपाईँको धेरै समय नष्ट हुन्छ अनि कुनै एउटा चिजमा पनि तपाईँ सफल बन्न सक्नुहुन्न।
सबैभन्दा पहिले तपाईले कुनै एउटा चिज डिसाइड गर्नुपर्दछ अनि त्यसपछि तपाईको थट त्यो चिजमा सेन्ट्रलाइज हुन्छ। तपाईको पर्पोज जे पनि हुन सक्छ, त्यो स्पिरिचुअल ह्याप्पिनेस हुन सक्छ, कुनै फिजिकल अब्जेक्ट हुन सक्छ, जस्तै मिलियनियर बन्नु, सिक्स प्याक बनाउनु, जे पनि हुन सक्छ। तर ध्यान दिनुस् कि पर्पोज नै एउटा यस्तो चिज हो जसको मद्दतले तपाईँ आफ्नो फोकसलाई एक ठाउँमा लाउन सक्नुहुन्छ। यदि तपाईँ आफ्नो पर्पोजलाई हासिल गर्न बारम्बार फेल हुँदै हुनुहुन्छ भने यसको मतलब यो होइन कि तपाईँ त्यसलाई हासिल गर्न सक्नुहुन्न। यसको मतलब यो हो कि तपाईँको त्यो चिजलाई गर्ने तरिका गलत हुन सक्छ। तपाईँले आफ्नो पर्पोज होइन, आफ्नो तरिका, आफ्नो सोच र आफ्नो एक्सनलाई बदल्नु पर्दछ। अनि फेरि तपाईँ देख्न सक्नुहुन्छ कि बारम्बार फेल भएर पनि बिस्तारै बिस्तारै सिक्दै आफ्नो पर्पोजसम्म पुग्न सक्नुहुनेछ। फेल हुनमा कहिल्यै नडराउनु। यदि तपाईँलाई कुनै कुरा अचिभ गर्नु छ भने तपाईँ हदभन्दा स्ट्रङ बन्न सक्नुपर्दछ, किनकि मानिसहरूको कुरा सुनेर सुनेर तपाईँ डिमोटिभेट हुन सक्नुहुनेछ र यस्तो मानिसहरू सधैँ नै गर्नेछन्, चाहे तपाईँ जे पनि गर्न सुरु गर्नुहोस्। यदि तपाईँ डराउनु भयो भने तपाईँ कुनै पनि कुरामा सफल बन्न सक्नुहुन्न। यो डरले तपाईँको आफ्नो पर्पोजलाई जिरो बनाइदिन्छ र तपाईँको थट डरतिर जान थाल्दछ अनि तपाईँ डराइ डराइ आफ्नो शरीरलाई बिरामी पार्नुहुन्छ। फेरि तपाईँलाई यो रियलाइज हुन्छ कि तपाईँले कति ठुलो गल्ती गर्नुभयो। फेरि यो कुराबाट रिकभर हुन धेरै मुस्किल हुन्छ। त्यसैले सबैभन्दा पहिले आफ्नो पर्पोज खोज्नुहोस् कि तपाईँको थट त्यो पर्पोजमा सेन्ट्रलाइज होस्। बारम्बार फेल हुँदा नि नडराउनुहोस्, यो प्रोसेसको एउटा भाग हो। तपाईँ निश्चय नै सफल बन्न सक्नुहुनेछ। Chapter number 5, the third factor in achievement. Author यहाँ यो भन्छ कि हामी जे पनि हासिल गर्न सक्छौँ या गर्न सक्दैनौँ, ती सबै कुराको डिरेक्टली रिलेसन हाम्रो थटसँग हुन्छ। तपाईँले यो एक्सेप्ट गर्नुपर्छ कि हार वा जित दुईटा नै तपाईँको रेस्पोन्सिबिलिटी हो। तपाईँको ताकत वा कमजोरी जे पनि छन् त्यो तपाईँको कारणले नै भएको हो। त्यो तपाईँको कमजोरी यसले छ कि त्यसमा तपाईँले काम गर्नुभएको छैन। तपाईँको कमजोरी र तपाईँको हारको कोही अर्को व्यक्ति कारण छैन, त्यसको कारण पनि तपाईँ हो र त्यसलाई ठिक पनि आफै तपाईँ बनाउन सक्नुहुन्छ। त्यसैले सबैभन्दा पहिले तपाईँले यो रियलाइज गर्नुपर्दछ कि जे पनि छ त्यो तपाईँको हातमा छ। अब तपाईँ आफूले आफूलाई राम्रो पनि बनाउन सक्नुहुन्छ, नराम्रो पनि। तपाईँले आफ्नो जीवनलाई सही डिरेक्सनमा लान सक्नुहुन्छ वा गलत डिरेक्सनमा पनि। यो कुरा तपाईँले डिसाइड गर्नुपर्दछ। यदि अहिले तपाईँ कमजोर हुनुहुन्छ, तपाईँलाई स्ट्रङ बन्नु छ भने कोही अर्को व्यक्ति तपाईँलाई तबसम्म हेल्प गर्न सक्दैन जबसम्म तपाईँ आफूले आफूलाई हेल्प गर्न तयार हुनुहुँदैन। यदि तपाईँलाई जिम जानु छ भने तपाईँले आफै हिम्मत गर्नुपर्दछ। अर्को व्यक्ति जिममा तपाईँलाई ट्रेन गर्न सक्छ, तर हरेक दिन तपाईँलाई तपाईँको घरदेखि जिम लान सक्दैन। यसको लागि तपाईँले खुदमा चेन्जेस ल्याउनु पर्दछ। जबसम्म तपाईँ आफ्नो एफर्ट लाउनुहुन्न तबसम्म तपाईँ स्ट्रङ र सक्सेसफुल बन्न सक्नुहुन्न। तपाईँले आफ्नो थट लेभललाई बढाउनु पर्दछ। तपाईँ आफ्नो थट लेभललाई 0 देखि 10 सम्म लानुपर्दछ। तब मात्र तपाईँ आफ्नो बडीको, आफ्नो हेल्थको र आफ्नो पर्पोजको ध्यान राख्न सक्नुहुन्छ। यदि तपाईँ सेल्फिस हुनुहुन्छ, मानिसहरूसँग आफ्नो कुराहरू सेयर गर्न जान्नुहुन्न भने तपाईँ कहिल्यै पनि सफलता हासिल गर्न सक्नुहुन्न। यदि तपाईँ सेक्रिफाइस गर्नुहुन्छ, सेल्फिस बन्नुहुन्न भने तब मात्र तपाईँ सक्सेसफुल बन्न सक्नुहुन्छ। चाहे त्यो वेदमा ज्ञान दिने कुरा होस्, चाहे त्यो भागवत गीताको ज्ञान दिनेको कुरा होस्, चाहे त्यो टेक्नोलोजीको कुरा होस्, ती मानिसहरू त्यस्तो त्यसैले गर्न सक्यो किनकि तिनीहरूको भिजन यस्तो थियो कि जस्तो रिजल्ट हामीलाई आजसम्म देख्न पाइन्छ। तपाईँ जे पनि चिज युज गर्दै हुनुहुन्छ त्यो कुनै न कुनै भिजनबाट आएको हो। चाहे त्यो एरोप्लेन होस्, चाहे त्यो तपाईँको मोबाइल फोन, चाहे त्यो तपाईँको टिभी होस्, चाहे त्यो तपाईँको ल्यापटप होस् या कम्प्युटर होस्। त्यसैले तपाईँले यो बुझ्नुपर्दछ कि तपाईँको भिजन तपाईँको पुरै जिन्दगी र आउने जेनेरेसनलाई बदल्न सक्छ।
यदि तपाईलाई एउटा ठुलो भिजन बनाउनु छ भने तपाईले एउटा आइडल पनि बनाउनु पर्दछ। जस्तो तपाई आफ्नो आइडल सेट गर्नुहुन्छ त्यस्तै तपाई एक दिन बन्दै जानुहुनेछ। क्रिकेटमा जानु छ भने सन्दीप लामिछाने या पारस खड्का या भनौँ सचिन तेन्दुलकर, विराट कोहली। फुटबल क्षेत्रमा जानु छ भने मेसी या रोनाल्डो या नेमार, अझै बढी प्लेयर्सहरू छन्। बास्केटबलमा जानु छ, साइन्टिस्ट बन्नु छ, तपाईले आफ्नो एउटा आइडियल र भिजन डिसाइड गर्नुपर्दछ, तब तपाई अगाडि बढ्न सक्नुहुन्छ। यो दुनियाँमा भिजन बिना केही पनि हुन सक्दैन। यदि भिजन छ भने तब तपाईको जिन्दगी अगाडि बढ्न सक्छ। फर इक्जाम्पल, यदि तपाईलाई कसैले जाऊ भन्छ भने कहाँ जानुहुन्छ? तपाईको कुनै डिरेक्सन हुँदैन, तपाईसँग कुनै भिजन छैन। तर तपाईलाई यो भनिन्छ भने कि तपाई काठमाडौँ जाऊ या पोखरा भने तपाईसँग भिजन छ, तपाईलाई यो थाहा छ कि मलाई यो गर्नु छ भनेर। अब भने त्यहाँसम्म कसरी पुग्नुहुन्छ यो तपाईले आफै फिगर आउट गर्नुपर्दछ। तपाई गाडीबाट जानुहुन्छ, बाइकबाट या फ्लाइटबाट, यो तपाईको हातमा छ। त्यो प्रोसेसलाई तपाईले के गरेर गर्नुहुन्छ त्यो तपाईकै हातमा हुन्छ। त्यहाँ जाने बाटोहरू प्रशस्त छन् र मुस्किलहरू पनि छन्। तपाईले यो डिसाइड गर्नुपर्दछ कि तपाईलाई त्यहाँ जानु नै छ। जब एकचोटि कोही भिजन बनाउनुहुन्छ भने त्यसपछि तपाईले कम्प्रोमाइज गर्नु हुँदैन। त्यसैले यो भनिरहेको छ कि तपाईको जे भिजन छ त्यसमा धेरै ठुलो आइडल पनि जोड्नु पर्दछ, जसले त्यो भिजन पहिल्यै अचिभ गरिसकेको छ। अर्को इक्जाम्पल, क्रिकेटको इक्जाम्पल मैले दिएँ, फुटबलको यस्तो धेरै चिजहरू छन्। जसरी तपाईको आइडलले आफ्नो आउने जीवनमा हरेक चुनौतीको सामना गरे, तपाईले पनि त्यही सिक्नु पर्दछ। हुनसक्छ तपाई त्यो आइडलबाट इन्सपिरेसन लिनुहुन्छ कि जुन गल्ती तिनीहरूले गरे तपाई त्यो गल्ती गर्नबाट बच्नुहुन्छ। अथर यहाँ यो पनि भन्छ कि भिजन यस्तो हुनुपर्छ जस्तो तपाईको मात्र स्वार्थ नजोडेर बरु मानिसहरूको भलाइको लागि पनि हुनुपर्दछ। यदि तपाईको भिजन राम्रो छ भने, सुन्दर छ भने, ठुलो छ भने तपाईको जिन्दगी पनि राम्रो हुन्छ, सुन्दर हुन्छ र ठुलो हुन्छ। च्याप्टर नम्बर 7, स्यारेनिटी, मनको शान्ति, जुन दुनियाँको 2% मानिस पनि पाउन सक्दैनन्। यदि त्यसलाई कोही पाउँछ भने त्यो दुनियाँको सबैभन्दा खुसी व्यक्ति हुन्छ। यस्तो मानिस यो सिङ्गो दुनियाँमा अलग पहिचानमा आउँछ। यो चिज पढ्नमा जति सजिलो छ यो चिज त्यति सजिलो छैन, तर लगातार सेल्फ कन्ट्रोलपछि पाउन सकिन्छ जब तपाईँको अन्डरस्ट्यान्डिङ बढ्दछ। लभ र अट्याचमेन्टमा फरक थाहा पाउँदछ, तब मनबाट जेलसी, सेल्फिसनेस सबै फिलिङ्स सकेर जान्छ। तब एउटा मानिस वास्तवमै मनको शान्तिलाई पाउन सक्छ र यो नै हरेक मानवको मेन पर्पोज हो। एउटा शान्त व्यक्ति सधैँ आफूले आफूलाई कन्ट्रोल गर्न सक्छ र जति पावर एक शान्त व्यक्तिमा हुन्छ त्यति पावर अरू कसैमा हुँदैन। सबैभन्दा पहिले आफ्नो एउटा भिजन बनाउनुहोस् र जे तपाईँको भिजन छ त्यसमा काम गर्न सुरु गर्नुहोस्। अब तपाईँले यो डिसाइड गर्नुपर्छ कि तपाईँले आफ्नो थटलाई कन्ट्रोल गरेर, आफूले आफूलाई कन्ट्रोल गरेर आफ्नो जिन्दगीमा राजा बन्नु छ या जोगी बन्नु छ, त्यो तपाईँको हातमा छ। यो सबै कुरा तपाईँको हातमा छ। तपाईँ जस्तो सोच्दै जानुहुन्छ त्यस्तै बन्दै जानुहुन्छ। यी थिए यो बुकको 7 च्याप्टर्स। मैले यो बुकमा जे पनि सिकेँ सबै बताएँ। तपाईँले के सिक्नु भएको छ कमेन्टमा भन्नुहोला। आजको लागि यति नै। हामी फेरि आउनेछौँ एउटा इम्पोर्टेन्ट बुक समरी लिएर। तबसम्म do hard work, be passionate, be successful. हामी सोच्नेछौँ र हामी जित्नेछौँ।